श्रीमद् भगवद गीता अध्याय 2 श्लोक संख्या 3। क्लैवं अस्मगमः पार्थ नैतत् त्वयि उपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्त्वा उत्तिष्ठ परन्तप। अनुवाद। हे पृथापुत्र अर्जुन, नामर्द नबन, तिमी जस्तो वीरलाई यो शोभा दिँदैन। हे शत्रु दमनकर्ता, हृदयको क्षुद्र दुर्बलतालाई त्यागेर युद्ध गर्न उठ। तात्पर्य, यहाँ अर्जुनलाई पार्थ अर्थात् पृथापुत्र भनेर सम्बोधन गरिएको छ। पृथा कृष्णका पिताजी वासुदेवकी बहिनी थिइन्, अतः अर्जुनसँग श्रीकृष्णको रगतको नाता थियो। यदि क्षत्रियको छोरो युद्ध गर्न मान्दैन भने त्यो नाम मात्रको क्षत्रिय हो र ब्राह्मणको छोरो अपवित्र कार्यमा लाग्छ भने त्यो नाम मात्रको ब्राह्मण हो। त्यस्ता क्षत्रिय र त्यस्ता ब्राह्मण पुत्रहरू आफ्ना बाबुहरूका अयोग्य सन्तान हुन्। अतः श्रीकृष्णले अर्जुनलाई एउटा अयोग्य क्षत्रिय सन्तति भएको देख्न चाहनुहुन्न थियो। अर्जुन कृष्णका घनिष्ठ मित्र थिए तथा कृष्णले प्रत्यक्ष रूपले रथमा अर्जुनलाई मार्गदर्शन गरिरहनु भएको थियो। यति हुँदाहुँदै पनि यदि अर्जुनले लडाईँ गरेनन् भने उनी बडो निन्दनीय हुने थिए। त्यसैले कृष्णले भन्नुभयो, यस्तो प्रवृत्ति अर्जुनलाई सुहाउँदैन। अत्यन्त आदरणीय भीष्म र आफ्ना इष्टमित्रहरूप्रतिको उदार दृष्टिकोणका कारणले युद्धभूमि परित्याग गर्ने तर्क अर्जुनले पेश गर्दछन्। तर श्रीकृष्णले यस किसिमको उदारतालाई केवल हृदयको दुर्बलता मात्रै भन्नुहुन्छ। कुनै पनि शास्त्रले यस्तो मिथ्या उदारताको समर्थन गर्दैन। त्यसैले कृष्णका अगाडि अर्जुनले यस किसिमको उदारता र तथाकथित अहिंसाको परित्याग गरिदिनु पर्दछ। श्लोक संख्या 4। अर्जुन उवाच कथं भीष्मम् अहं संख्ये द्रोणं च मधुसूदन इषुभिः प्रतियोत्स्यामि पूजार्हो अरिसूदन। अर्जुनले भने, हे शत्रुहन्ता, हे मधुसूदन, मैले कसरी युद्धभूमिमा भीष्म र द्रोण जस्ता पूजनीय व्यक्तिहरूमाथि बाणले प्रहार गरौँ? पितामह भीष्म र गुरु द्रोणाचार्य जस्ता आदरणीय अग्रजहरू सर्वदा पूजनीय छन्। यदि उनीहरूले आक्रमण गर्दछन् भने पनि आफूले उनीहरूमाथि प्रतिआक्रमण गर्नु हुँदैन। यो एउटा सामान्य शिष्टाचार हो। अरू त के कुरा, गुरुजनसँग वाक युद्ध गर्नु पनि राम्रो हुँदैन। यदि उहाँहरूले कहिलेकाहीँ कडा व्यवहार गर्नुभयो भने पनि आफूले उहाँहरूप्रति त्यस्तो कडा व्यवहार गर्नु हुँदैन। यस्तो जान्दा जान्दै अर्जुनले उहाँहरूमाथि कसरी बाण प्रहार गर्न सक्दथे? के कृष्णले आफ्ना हजुरबुबा उग्रसेन र गुरु सान्दीपनि मुनिमाथि कहिले आक्रमण गर्न सक्नुहुन्छ? यिनै र यस्तै केही तर्कहरू अर्जुनले कृष्णका सामु राखे। श्लोक संख्या 5। गुरून् हत्वा हि महानुभावन् श्रेयो भोक्तुं भैक्ष्यं पिह लोके हत्वार्थकामांस्तु गुरूनिहैव भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्। अनुवाद। ठुला महानुभाव गुरुजनहरूलाई मार्नुभन्दा बरु यो संसारमा भिख मागेर बाँच्नु राम्रो हो। सांसारिक लाभका इच्छुक भए पनि उनीहरू मेरा गुरुहरू हुन्। यदि उनीहरू मारिन्छन् भने हामीले भोग गर्ने हरेक वस्तु रगतले मुछिएको रक्त रञ्जित हुनेछ। तात्पर्य, शास्त्रको कथन अनुसार निन्दनीय कार्यमा संलग्न रहेका र विवेक गुमाएका गुरुहरूलाई त्यागिदिए पनि हुन्छ। दुर्योधनबाट आर्थिक सहायता लिइरहेका हुनाले भीष्म र द्रोण उसका पक्षमा लाग्न बाध्य थिए। हुन त केवल आर्थिक सहायता पाएकै कारणले उनीहरूले त्यसो गर्नु हुँदैन थियो। यस्तो परिस्थितिमा उनीहरूले गुरुको मर्यादा गुमाएका थिए। यति हुँदाहुँदै पनि उनीहरूलाई अर्जुनले गुरु नै मानिरहेका थिए र उनीहरूलाई मारेर भौतिक उपलब्धिहरूको भोग। तात्पर्य, शास्त्रको कथन अनुसार निन्दनीय कार्यमा संलग्न रहेका र विवेक गुमाएका गुरुहरूलाई त्यागिदिए पनि हुन्छ। दुर्योधनबाट आर्थिक सहायता लिइरहेका हुनाले भीष्म र द्रोण उसको पक्षमा लाग्न बाध्य थिए। हुन त केवल आर्थिक सहायता पाएकै कारणले उनीहरूले त्यसो गर्नु हुँदैन थियो। यस्तो परिस्थितिमा उनीहरूले गुरुको मर्यादा गुमाएका थिए। यति हुँदाहुँदै पनि उनीहरूलाई अर्जुनले गुरु नै मानिरहेका थिए र उनीहरूलाई मारेर भौतिक उपलब्धिहरूको भोग गर्नुको अर्थ अर्जुनका विचारमा रगतले मुछिएको अवाञ्छित वस्तुको भोग गर्नु थियो। श्लोक संख्या 6। न चैतद्विद्मः कतरन्नो गरीयो यद्वा जयं यदि वा नो जयेयुः यानेव हत्वा न जिजीविषंस्ते अवस्थिताः प्रमुखे धार्तराष्ट्राः। अनुवाद। हामीहरूले उनीहरूलाई जिते राम्रो हुने हो कि उनीहरूले हामीहरूलाई जिते राम्रो हुने हो, यो पनि हामीहरूलाई थाहा छैन। हामी जुन धृतराष्ट्रका छोराहरूलाई मार्न चाहँदैनौँ, तिनीहरू नै अहिले हाम्रा अगाडि युद्धभूमिमा उभिरहेका छन्। तात्पर्य, क्षत्रिय भएका हुनाले युद्ध गर्नु अर्जुनको कर्तव्य भए पनि युद्ध गरेर अनावश्यक रक्तपातको भागी बन्ने हो कि युद्धबाट विमुख भएर भिख मागेर जीवन बिताउने हो, अर्जुनले ठम्याउनै सकेनन्। यदि उनले जितेनन् भने भिक्षाटन गर्नु नै जीवनको एकमात्र सहारा बन्नेछ। जितिन्छ भन्ने पनि कुनै निश्चय थिएन, किनभने दुई पक्षमध्ये कसैले पनि जित्न सक्दथ्यो। न्यायका पक्षमा भएका हुनाले उनकै विजय भयो भने पनि युद्धमा धृतराष्ट्रका छोराहरू अवश्य नै मर्ने थिए। फेरि तिनीहरूका अनुपस्थितिमा बाँच्न पनि पाण्डवहरूलाई अति कठिन हुने थियो। यस्तो परिस्थितिमा अर्जुनको अर्को प्रकारको पराजय हुनेछ। अर्जुनद्वारा व्यक्त गरिएका यी वचनहरूबाट के सिद्ध हुन्छ भने उनी भगवानका एक महान भक्त मात्रै थिएनन्, उनी मन र इन्द्रियहरूमाथि पूर्ण नियन्त्रण भएका अति प्रबुद्ध व्यक्ति थिए। राजपरिवारमा जन्मिएका भएर पनि भिक्षा मागेर जीवन बिताउने उनको इच्छा विरक्तिको अर्को चिन्ह हो। यी गुणहरू र आफ्ना आध्यात्मिक गुरु भगवान श्रीकृष्णका वचनमा विश्वास, यी सबै मिलेर के देखाइरहेका छन् भने उनी एक सच्चा पुण्यात्मा हुन्। यसबाट के निष्कर्ष आउँछ भने अर्जुन मुक्तिका लागि सर्वथा उपयुक्त थिए। इन्द्रियहरूमा नियन्त्रण नभएसम्म ज्ञानको स्तरमा पुग्नु गाह्रो हुन्छ र ज्ञान तथा भक्ति बिना मुक्ति पाउनु सम्भव छैन। अर्जुन आफ्ना भौतिक सम्बन्धका असीम गुणहरूका साथै यी आध्यात्मिक गुणमा पनि त्यति नै दक्ष थिए। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।